हेलो नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट यो कोरोना घट्नुको साटो झन्झन उग्र रूप लिँदै गएको अवस्था छ। जहाँबाट सुरु भयो वुहान, त्यहाँनिर कुन अवस्थाबाट सुरु भयो र त्यो अहिले शून्य अवस्थामा कसरी पुग्यो र अहिले विश्वभरि यो कसरी बढ्दैछ र किन बढ्दैछ, त्यसको बारेमा मैले हिजो पनि थोरै कुरा गरेको थिएँ। र आज सोलुसन जुन एप्रोच देखिएको छ गभर्मेन्टको, वर्ल्ड लिडरहरूको, त्यो एप्रोच कतिको जायज नाजायज, कतिको राम्रो नराम्रो, सायद तपाईँ हामी पनि धेरै थोरै बुझ्ने भएका छौँ कि भनेर यसो गफ गाफ गरौँ भनेर आएको। तपाईँहरूको कमेन्ट केही आयो भने त्यसको आधारमा पनि हामी कुरा अगाडि बढाउँछौँ। त हामी विचार गरौँ न, डेटा नम्बर मैले माथि राखेको छु, तपाईँहरू पढ्न भ्याउनु भयो भने पढ्नुहोला। यो जुन 0.07% इन्फेक्टेड वुहानबाट जहाँबाट यो रोग सुरु भयो, त्यति मध्ये तपाईँको यदि मृत्यु दर हेऱ्यो भने 0.0000 अनि 27%, त्यति लो मृत्यु दर भएको यो कोरोना सङ्क्रमणलाई जसरी अहिले संसारभरि ठुलो त्रासको रूपमा फैलाइएको छ, त्यसले गर्दाखेरि अहिले के भएको छ भने हामी 99.99999% झन्डै 3 डिजिट जान्छ 99 पछि पनि, त्यति पर्सेन्ट मान्छेलाई इग्नोर गरेर समस्या छ, समस्या नभएको होइन, तर त्यति प्रतिशतलाई असर गर्ने समस्यालाई यति प्रतिशत मान्छेको जीवनलाई ठप्प पार्ने गरी अहिले जे जस्तो कार्यहरू भइराखेको छ, व्यवस्थापन भइराखेको छ, त्यो कुन मूल्यमा हामी के पाइराखेका छौँ र वास्तवमा यो सही समाधान हो कि होइन पनि, त्यसको बारेमा आज हामी छलफल गर्छौँ। म पहिलो कुरा हाम्रो गाउँघरमा जसरी हामी विभिन्न फ्लू रुघाखोकीले ग्रस्त भएका मान्छेलाई राखेर कुरा गरौँ। अब गाउँघरमा विभिन्न फ्लूग्रस्त मान्छेहरूमा जुन किसिमको अवस्था देखिएको छ, त्यो आजभन्दा धेरै अगाडिदेखि देखिँदै आएको हो। आज यो पहिलोचोटि कोरोना भाइरसको रूपमा उत्पन्न भएको समस्या होइन। र यो भाइरसको जुन ट्रान्सफर्मेसन हुन्छ, जस्तै हामी भन्छौँ कि हिजोसम्म त्यो त के भन्छ कुकुन थियो, आज बटरफ्लाई बन्यो। हिजोसम्म के भन्छ सानो सिँगाने मान्छे थियो, ऊ त आज कस्तो फर्स्ट गर्यो क्लासमा, यो भयो, त्यसपछि भोलि डाक्टर बन्यो, अहिले मन्त्री बनेको छ, के के बनेको छ। यो ट्रान्सफर्मेसन हो। हेर्नुहोस्, यही ट्रान्सफर्मेसन तपाईँको भाइरसको विभिन्न फेजमा हुन्छ, त्यो पनि इन्भाइरोमेन्ट अनुसार हुन्छ। कुन टेम्परेचरमा त्यो के बन्ने, कस्तो टेम्परेचरमा गएर त्यसले कस्तो रूप धारण गर्छ, त्यसपछि कुन अवस्थामा त्यो बढी आक्रामक हुन्छ, कुन अवस्थामा राम्रो हुन्छ। जस्तै एउटा बिरालोलाई तपाईँले कोठामा थुनेर हिर्काउन थाल्नुभयो भने त्यो बिरालो कति आक्रामक हुन्छ। भाइरस पनि हामी यदि तुलना गर्यो भने त्यस्तै त्यस्तै हो, जसले कि फ्लू ल्याउँछ। र यसको जुन ट्रान्सफर्मेसन हुन्छ, त्यो ट्रान्सफर्मेसनलाई हामीले विचार गर्यौँ भने त्यो भाइरस हामीसँग हिजो पनि थियो। एउटै कुरा, पानी चिसोमा गयो भने हिउँ बन्छ, बरफ भन्छौँ हामी, असिना भन्छौँ हामी। त्यही पानीलाई ततायो भने वाफ बन्छ। अब जुन वाफ दिल्लीको गर्मीमा, इन्डियाको गर्मीमा हुन्छ, त्यही पानी माथि माउन्ट एभरेस्टमा पुग्दाखेरि चिसो हुन्छ। हेर्नुहोस्, कोरोना त्यही हो, भाइरस एउटै हो, तर भाइरसको रूप ठाउँ अनुसार फेरिन्छ। जसरी पानी सगरमाथामा पुगेपछि के बन्छ भने हिउँ बन्छ, असिना जस्तै डल्लो बन्छ, चट्टान बन्छ। त्यसमा माथि हामी तैरिन सक्छौँ, त्यसमाथि हामी हिँड्न सक्छौँ। तर त्यही पानी पोखरीमा पानी हुन्छ, त्यहाँ गयो भने हामी डुब्न सक्छौँ। अब पोखरीमा पानीले डुबाउँछ भन्दैमा माउन्ट एभरेस्टमा पनि भएको पानीले हामीलाई डुबाउँछ भनेर भन्नु कति मूर्ख हुन्छ भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोस्। हामी यो कुरा आज बुझ्न किन जरुरी छ भने, यदि तपाईँहरू माइक्रोबायोलोजीको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ कि भाइरस के हो र यसको ट्रान्सफर्मेसन के हो। जुन भाइरस तपाईँ हामी देख्दैछौँ आज, सेम भाइरस फ्लूको एउटै भाइरसको विभिन्न रूप हो। त्यो म्युटेसन हुँदाखेरि तिनीहरूको जिन चेन्ज हुन्छ, जेनेटिकली तिनीहरू डिफरेन्ट फर्मेटमा आइराखेको छ। त्यो हामी मान्न स्वीकार तयार छौँ, स्वीकार गर्छौँ। तर पोखरीमा जुन पानीमाथि हिँड्दाखेरि म डुबेको थिएँ, तैरिन नजानेको मान्छे हिउँमाथि हिँड्दाखेरि पनि चट्टान बनिसकेको हिउँ, सगरमाथाको हिउँमाथि हिँड्दाखेरि पनि म त्यहाँनिर डुब्छु भनेर सोच्नु एकदमै मूर्ख काम हो। अहिलेको जुन कोरोना भाइरस छ, चाइनाको टेम्परेचर, चाइनाको खानपान, चाइनाको रहनसहन वुहानको, त्यसले गर्दाखेरि जति एफेक्ट पार्यो, ठ्याक्कै एफेक्ट तपाईँलाई पार्छ भन्ने कुरा तपाईँ कसरी सोच्नुभयो? कुन आधारमा सोच्नुभयो? यहाँको जुन अहिले व्यवस्थापन म देख्छु नि, वास्तवमा कसरी कुन हचुवा भरमा व्यवस्थापनहरू भइराखेको छ, मलाई आफैमा आश्चर्य लाग्छ। अमेरिका जस्तो देशमा पनि आँखा चिम्लेर मान्छेहरू जसरी होर्डिङ गर्नको लागि, सामान जम्मा गर्नको लागि अनेक यसलाई पुरा टेरर फिजाएर जसरी गरिराखेका छ नि, त्यो हेर्दाखेरि मलाई लाग्छ कि यो बिल्कुल नै वाहियात कदम चालिएको छ। किनभने हामीले जब विज्ञानलाई इन्कार गर्छौँ, मैले यहाँ विज्ञानलाई इन्कार गरेको छैन। विज्ञानको मतलब फेरि केमिस्ट्री होइन है, केमिस्ट्री होइन, म्याथ पनि होइन, फिजिक्स पनि होइन, बायोलोजीको कुरा गरौँ हामी। यदि तपाईँलाई विज्ञान थाहा छ भने सबभन्दा पहिला के आउँछ? विज्ञानमा सबभन्दा पहिला के आउँछ? साइन्समा सबभन्दा पहिला म्याथ आउँछ। जब विज्ञानको सुरुवात भयो सबभन्दा पहिला म्याथ आयो, म्याथपछि बल्ल तपाईँको फिजिक्स आयो, फिजिकल अब्जेक्टको बारेमा अध्ययन गर्ने। त्यसपछि त्यो अब्जेक्टभित्रको रसायनलाई केलाउने काम भयो, जसलाई कि केमिस्ट्री भनेर भन्यो। त्यसपछि हाम्रो शरीरभित्रका जुन कोषहरू छ, कणहरू छ, तिनलाई केलाउने काम भयो, जसलाई कि केमिस्ट्री पछि बायोलोजी भन्यो। अहिले हामी बायोलोजीका कुरा गरौँ, त्यसमा पनि माइक्रोबायोलोजीका कुरा गरौँ, हैन। यो माइक्रोब्सहरू जुन भाइरसहरू छन्, ती भाइरसको म्यानेजमेन्ट कसरी हुन्छ, के हुन्छ भनेर हामीले त्यसमा जुन गरिने तर्क वितर्क छ, यो चाहिँ एउटा यो गफको लागि गरेका छैनौँ, यसलाई म जोड्दैछु। यो सेल साइन्टिस्ट ब्रुस लिप्टनको जुन अध्ययन छ, जुन खोज छ, म उहाँ जस्तै पिएचडी होइन, मैले माइक्रोबायोलोजीमा पिएचडी गरेको छैन, डेभलपमेन्टल साइन्समा मैले बायोलोजीमा पिएचडी गरेको छैन, तर उहाँ के कुरा गर्दै हुनुहुन्छ त्यो बुझ्छु, किनभने म पनि बायोलोजी कुनै बेला पढेको थिएँ जीवनमा र मलाई ती कुराहरू थाहा भएकोले म अध्ययन गरिराखेको छु र 2 वर्षदेखि म अध्ययन गरिराखेको छु र यो कुराले मलाई झकझक्यायो र यो कुरा तपाईँहरूको अगाडि म ल्याउने आँट गर्दैछु, साहस गर्दैछु। अब कतिले गाली गर्नुहोला कि तँभन्दा म धेरै पढेको छु, मलाई धेरै थाहा छ।
होला तपाईलाई ब्रुस लिप्टनभन्दा भिन्न ज्ञान होला, तर मैले उहाँको कुरालाई तपाईहरूको अगाडि राख्दैछु। अब यहाँ हेर्नुहोस्, मैले जसरी भने पानी त्यही हुन्छ, त्यसलाई जमाइदियो भने त्यहाँमाथि हामी हिँड्न सक्छौँ, त्यसमाथि दौड्न सक्छौँ। र कुनै पनि समुद्रमाथि जाडो याममा जब पानी जम्छ नि, त्यतिखेर मान्छे त्यहाँमाथि स्केटिङ गर्छ, गाडी चलाउँछ। त्यही गाडी अरू बेला जुन बेला पग्लेको हुन्छ त्यो पानी गयो भने त्यहाँ डुब्छ र सत्यानाश हुन्छ। भने अहिलेको अवस्थाको जुन यो कोरोना भाइरस छ, चाइनामा यसले जति क्षति गर्यो त्यति नै क्षति तपाईँलाई गर्छ भन्ने कुरा पहिलो कुरा यो त सरासर तथ्यहीन आधारहीन कुरा हो, जुन कि हुनै सक्दैन। त्यसमा पनि ल आगो लाग्छ, आगो लाग्यो, आगो लाग्दाखेरि एउटा सँगैको घर परालको घर छ, त्यसमा मजाले दन्किराखेको आगो त्यहाँ पछिको काठको घरमा गयो भने त्यहाँ पनि दन्किन्छ। तर त्यही आगो सर्दा सर्दै पक्की घरमा गयो, माटोको घरमा गयो भने के त्यो आगो त्यसै गरी दन्किन्छ त? हामी छेउको कुरा देखेर जसरी अहिले यो एउटा साइकोलोजिकली टेरर जुन हामी क्रिएट गरिराखेका छौँ, त्यो वास्तवमा कहाँसम्म जायज छ भन्ने कुरा मलाई बुझ्न गाह्रो भइराखेको छ। एउटा सामान्य लाटो हिसाबले बुझ्दा पनि मैले कहीँनिर तुक देखिराखेको छैन, जुन यो टेरर छ, जुन यो त्रास फैलिएको छ। ब्रुस लिप्टन जो सेल साइन्टिस्ट हुनुहुन्छ, उहाँले एउटा कुरालाई साह्रै राम्रोसँग केलाउनु भएको छ, जुन थ्योरीलाई एपिजेनेटिक्स थ्योरी भनिन्छ। एपिजेनेटिक्स भन्नाले के भयो भने जिनको बारेमा पढ्ने कुरालाई जेनेटिक्स भन्छ। हेर्नुहोस्, जिनको बारेमा अध्ययन गर्ने, जसमा थाहा हुन्छ क्यान्सर कसरी हुन्छ, के गर्दा हुन्छ, जिन के हो भनेर। तर जिनको जुन थ्योरी छ त्योभन्दा माथि अबोभ जेनेटिक्स एपिजेनेटिक्स, र एपिजेनेटिक्सको जुन थ्योरी छ त्यसलाई उहाँले जसरी ल्याउनु भएको छ, जुन कुरा बुद्धले आजभन्दा 2500 वर्ष अगाडि पत्ता लगाउनु भएको थियो र उहाँले त्यतिखेर डकुमेन्टेसन गर्ने उपाय थिएन, उहाँले शब्दमा, अर्थमा, शिलामा कहाँ कहाँ कुदेर जानुभयो, त्यो कुरालाई उहाँ उठाउनुहुन्छ ब्रुस लिप्टन सेल साइन्टिस्ट। र यो इपिजेनेटिक्सले के भन्छ भने कुनै पनि जिन, र अहिले म यो जिनको कुरा किन गर्दैछु भने जुन भाइरसको कुरा गर्छौँ हामी, त्यो भाइरस लिभिङ बिङ होइन, हेर्नुहोस् यो नन लिभिङ हो, भाइरस नन लिभिङ हो, त्यो कुरा बुझ्नुहोस्। र यो जब हाम्रो हातमा आउँछ यो नन लिभिङ अवस्थामा हुन्छ र यो कुनै किसिमले जब भित्र जान्छ, जब यसले आफ्नो इन्भाइरोमेन्ट भेट्छ, त्यसपछि यसले म्युटेसन गरेर हाम्रो जिनसँग विभिन्न प्रतिक्रिया गर्दै उसलाई हानि पुर्याउने कामहरू गर्छ र यसको सङ्ख्या यति धेरै बढ्छ कि हामी ह्यान्डल गर्न सक्दैनौँ र त्यसरी यसले रोग सार्छ। भनेपछि यो जुन जिन हुन्छ, जिन कसरी फङ्सन गर्छ भन्ने कुरामा उहाँले एकदमै राम्रोसँग कुरा गर्नुभएको छ कि जिन जुन हाम्रो हुन्छ त्यो जिनमा कोड हुन्छ, जुन कोड पढ्ने कि नपढ्ने त्यो हामी त्यसको लागि अवेर छौँ कि छैनौँ। जो अवेर हुन्छ नि त्यसलाई मात्रै त्यो जिनले असर गर्छ। म यसमा मेरो तरिकाले उदाहरण दिँदैछु। मैले तपाईलाई रसियन भाषामा गाली गर्छु, जो रसिया जानुभएको छ उहाँ बाहेक कतिजनाले बुझ्नुहुन्छ कि यसले मलाई गाली गर्यो भनेर। मैले तपाईलाई प्रशंसा गर्छु, इटालियन भाषामा प्रशंसा गर्छु, कतिजनाले बुझ्नुहुन्छ कि मैले प्रशंसा गरेँ भनेर। त्यो कुरा त्यही हुन्छ, तर त्यसलाई बुझ्ने, त्यसलाई जान्ने जुन एप्रोच हुन्छ नि हाम्रो, त्यो डिफरेन्ट हुन्छ। हेर्नुहोस्, एउटा भित्तामा लेखेको कुनै शब्दले कुनै खास भाषा बुझ्ने मान्छेलाई असर गर्छ, तर अर्को मान्छेलाई असर गर्दैन, किनभने उसले बुझ्दैन।
त्यही भएर हामीले अहिलेको यो जुन सिचुएसन छ जसमा कि जिनको खेल छ, हेर्नुहोस् यो जिनको खेल कस्तो छ भने हामीले आफ्नो जुन पर्सेप्सन भन्छौँ, आफ्नो जुन थट भन्छौँ, बुद्धले के भन्नुभएको थियो भने what you think you become, तिमी जे सोच्छौ तिमी त्यही बन्छौ। भनेपछि हाम्रो थटले के भन्दैछ, हाम्रो थटले जब भन्छ कि यो अहिलेको अवस्था तिम्रो लागि उपयुक्त अवस्था होइन, अब तिमी बिरामी पर्छौ किनभने चारैतिर कोरोना मुक्त के भन्छ कोरोना युक्त वातावरण छ र कोरोनाले गर्दाखेरि तिमीहरूमध्ये धेरै मर्छौ भन्ने कुरा जब हामीले यहाँबाट शरीरलाई भन्छौँ, किनभने हाम्रो शरीरको जुन सेलहरू छ नि, जुन कि 50 ट्रिलियन्सको नम्बरमा छ, उनीहरूलाई थाहा छैन कि कोरोना कहाँ आयो, के भयो, केही पनि थाहा छैन, यिनीहरूलाई केही थाहा छैन। यिनीहरू सबै छुट्टा छुट्टै छ। फेरि भन्नु होला एउटै छ, त्यो होइन, सबै छुट्टा छुट्टै छन्। हाम्रो 50 ट्रिलियन सेल्स सबै छुट्टा छुट्टै छन्। त्यसमा सर्टेन बिलियन्स अफ सेल्स भनेको यहाँ ब्रेनमा छ र त्यो मुखिया हो। हेर्नुहोस्, तिनीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति तिनीहरू हुन्। तिनीहरूले जे निर्देशन गर्छ यहाँ खुट्टाले, हातले, नाकले, मुखले तिनीहरूले गर्ने त्यही हो। अनि जब हामी यहाँबाट सोचेर कि अब त स्थिति भयावह छ, हामी यसलाई कसरी ह्यान्डल गर्ने सक्दैनौँ भन्ने कुरा जब पठाउँछौँ नि, त्यतिखेर हाम्रो सेलहरू जुन कि त्यत्रो सङ्ख्यामा छ उनीहरू तर्सिन्छन्, डराउँछन् र डराउँछन् जब अनि तपाईँको रोगको सुरुवात हुन्छ। र इपिजेनेटिकली प्रुभेन थ्योरी के हो भने कुनै पनि रोगको कारण 90% डर हो, 10% मात्रै अरू कारण हो। यदि डर छैन भने जस्तै कारण पनि त्यहाँ काम लाग्दैन। भनेपछि हामी शरीरलाई के के खान दिन्छौँ, के के पिउन दिन्छौँ, कति घाममा जान्छौँ, कति घाममा जाँदैनौँ, कति तन्दुरुस्त छ, त्यो भन्दा पनि डर कति छ तपाईँमाथि, यो तपाईँको दिमागमा भएको जुन डर छ नि, त्यसले तपाईँलाई कसरी असर गरेको छ। यदि तपाईँ भयभीत हुनुहुन्छ, यदि तपाईँ डराएको हुनुहुन्छ भने बाँकी अरू कुन औषधि खानुहुन्छ, कुन के हुन्छ, त्यसले केही पनि काम गर्दैन। यो कुरालाई जुन ह्युमन जिनोम प्रोजेक्ट भएको थियो नि, त्यसले पनि प्रमाणित गरिसकेको छ। हेर्नुहोस्, ह्युमन जिनोम प्रोजेक्टमा जुन पत्ता लाग्यो कि हाम्रो शरीरभित्र 23,000 मात्रै जुन जिनहरू छन्, त्यति प्रकारका मात्रै जिनहरू छन् जुन पत्ता लाग्यो, त्यो सही होइन। उनीहरूले फेरि जिउँदो मान्छेमा हेऱ्यो, जिउँदो मान्छेमा 1,50,000 प्रकारका जिनहरू छन्। अब 23,000 जिन एउटा शरीरमा हुनु, जिउँदो मान्छेमा जसको ज्यान राम्रोसँग चल्छ त्यसमा 1,50,000 हुनुको बिचमा कतिको अन्तर भयो? 1,27,000, झन्डै झन्डै 1,27,000 जिउन त म्युटेसन हुँदो रहेछ नि त। जसरी कि हामी एउटै फलामबाट बन्दुक पनि बनाउँछौँ, हँसिया पनि बनाउँछौँ, गाडी पनि बनाउँछौँ, त्यही फलाम प्रयोग गरेर के के बनाउँछौँ, बैलगाडा पनि बनाउँछौँ, अनेक थोक बनाउँछौँ। त्यस्तै तपाईँको 23,000 जिन जब इन्भाइरोमेन्ट पाउँछ, जुन इन्भाइरोमेन्ट हाम्रो दिमागले दिन्छ, हेर्नुहोस्, जुन प्राण शक्ति भन्छौँ जसलाई हामी, त्यो प्राण शक्तिले त्यो सिग्नल पठाएपछि त्यो 23,000 जिन कन्भर्ट भएर 1,50,000 जिन बन्छ, अनेक थोक बन्छ र बल्ल हाम्रो शरीर त्यसपछि फङ्सन हुन्छ भन्ने कुरा त जिनोम प्रोजेक्टले प्रमाणित गरिसकेको हो नि त। यदि हामी बायोलोजीलाई मान्छौँ, हाम्रो शरीर कसरी चल्छ भन्ने कुरा यदि हामीलाई थाहा छ भने, तर हामीलाई थाहा छ गाडी कसरी चल्छ भन्ने कुरा थाहा नपाइकन पनि हामी गाडी चलाउँछौँ, हाम्रो जीवन चल्छ। तर हाम्रो शरीर कसरी चल्छ भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, हाम्रो गाडी जब कसरी थाहा चलेको छ भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, तब मेकानिकले हामीलाई ठग्दैन। हेर्नुहोस्, हामीलाई जे भन्यो हामी त्यसैमा हस् हजुर भनेर पैसा तिर्दैनौँ। त्यहाँ उसले भन्छ तैँले यो चेन्ज गर्नुपर्छ, हामी के भन्छौँ, ठिकै छ गरौँला नि। अनि कतिजनालाई त्यस्तो भएको छ, मेकानिकले तपाईँलाई यो चेन्ज गर भनेर भन्छ र तपाईँ त्यो चेन्ज नगरिकन दसौँ वर्ष बिसौँ वर्ष गाडी चलाउनुहुन्छ। हाम्रो शरीरको जुन बनौट छ, जुन यसको बायोलोजी छ, त्यसलाई यदि तपाईँ बुझ्नु भएको छ भने बल्ल तपाईँ थाहा पाउनुहुन्छ कि तपाईँसँग के भइराखेको छ। नभए तपाईँको मेकानिक डाक्टर साहब, नरिसाउनु होला, तपाईँहरूले धेरै नै सहयोग पनि गर्नुभएको छ, तर अहिले जसरी व्यापारीकरण हुँदैछ, तपाईँको मेकानिकले के भन्छ तपाईँले, तपाईँ त्यही गरिदिनुहुन्छ पटक पटक। र मेकानिकले भनेको कुरा गर्दाखेरि कति धेरैको ज्यान पनि गएको छ। मैले मेरो आमा गुमाएको छु, मैले मेरो बुवा गुमाएको छु, औषधि पेलमपेल ठेलमठेल गर्दा गर्दै, र त्यसले गर्दा मलाई औषधिप्रति वितृष्णा भयो। र मैले विभिन्न फेजमा धेरै पटक भनेको छु, फेरि भन्दैछु, डायबिटिज तँलाई छ भनेर भन्यो, मैले भने छ, ठिक गर्छ, मेरो शरीर धेरै इन्टेलिजेन्ट छ, यसैले आफैले ठिक गर्छ। यसलाई भने ठिक गर, यसले ठिक गरिदियो। कोलेस्ट्रोल भन्यो, त्यसपछि मैले भने ए कोलेस्ट्रोल पनि छ, ल मेरो शरीर त यसलाई ठिक गरिदे, तँलाई के के चाहिन्छ म दिन्छु, तर तै ठिक गर, मलाई बाहिरको मान्छे चाहिँदैन, यसैले ठिक गरिदियो। त्यसपछि थाइराइड भन्यो, थाइराइडको लागि पनि मैले मेरो शरीरलाई भने तँलाई थाहा छ के गर्नुपर्छ, बरु भन मलाई के दिनुपर्छ। अनि त्यहाँनिर रिपोर्टले भन्यो यो यो कुराको कमी छ, मैले त्यो त्यो कुरा हालिदिएँ खानाको माध्यमले, त्यो पनि ठिक भयो। ब्लड प्रेसर भन्यो श्रीमतीज्यूलाई, त्यो पनि मैले त्यसै अनुसार ह्यान्डल गरेँ। भनेपछि जब तपाईँलाई गाडीको बारेमा थाहा हुन्छ, तपाईँ मेकानिकलाई ठग्न दिनुहुन्न, तपाईँले तपाईँको शरीरको बारेमा थाहा भयो भने तपाईँ दुनियाँलाई ठग्न दिनुहुन्न। यहाँनिर ठुलो स्क्याम हुन्छ। यो कोरोना पनि एक किसिमको स्क्याम हो नै भनेर म ठोकुवा गर्दिनँ, फेरि तपाईँहरूलाई चित्त दुख्ला। तर यदि यो स्क्याम होइन भने किन तपाईँको 0.027%, 0.07% मान्छेलाई लाग्दाखेरि मान्छे यति त्रसित भयो, त्यसमध्ये पनि 0.00029% मान्छे मर्दाखेरि किन यति चित्कार भएको छ, किन यति हाहाकार भएको छ? सिर्फ 0.00001% मान्छेको लागि यतिको 0.0000 के भन्छ 99.99999% मान्छे किन यति ऊ भइराखेको छ? मैले नम्बर दिएको छु, यो नम्बरमा तल माथि होला, यहाँ त्यतै भएर मैले माथि हालिदिएको छु यो नम्बर। वास्तवमा के हो यो कुरा हामीले किन बुझ्न जरुरी छ? होइन मेरो मेकानिक नै सर्वज्ञाता हो, उहाँलाई सबै कुरा थाहा छ यदि भन्नुहुन्छ भने छन्, मान्छे गराइराखेका छन्। तर त्यो गाडी बिग्रियो भने त्यो गाडी तपाईँ फेरि प्राप्त गर्नुहुन्छ, पैसा निकाल्नुहुन्छ। यो गाडी तपाईँको गयो भने तपाईँ फेरि पाउनुहुन्न। त्यसैले गर्दाखेरि तपाईँ केयरफुल हुनुहोस्। अहिले जुन कोरोना भाइरसलाई जित्ने षड्यन्त्र भन्छौँ नि हामी, त्यसलाई एरेन्जमेन्ट भन्छौँ। त्यो एरेन्जमेन्ट बायोलोजीलाई केमिस्ट्रीले जित्ने कुरा हुँदैछ। बायोलोजीलाई केमिस्ट्रीले जित्दैन, केमिस्ट्रीलाई म्याथले जित्दैन। बेस चाहिँ हो तपाईँको, केमिस्ट्रीको बेस चाहिँ म्याथ हो, केमिस्ट्रीको बेस चाहिँ फिजिक्स हो, तर फिजिक्सले केमिस्ट्रीलाई जित्न सक्दैन। त्यहाँबाट त्यहाँ ब्याक हुने कुरा आउँदैन। अब म यो कुरालाई यसरी राख्दै गर्दाखेरि तपाईँहरूमध्ये धेरैजनाको विमति हुन सक्छ। अहिले यस्तो जान्ने डाक्टर साहबहरू यति कुरा भनिराखेका छन्, तिनै जान्ने डाक्टर साहबहरूमध्ये अलिकति भिन्न दृष्टिकोणले सोच्ने डाक्टर साहबहरू पनि हुनुहुन्छ। उहाँहरूले क्लेम गर्दै हुनुहुन्छ कि म 2 दिनमा जस्तै भाइरल यो जस्तै कोरोनालाई ठिक गर्छु, कृपया दिनुहोस् न मलाई केस। हामी दिन तयार छैनौँ। मेरो हिजोको लाइभमा छ कसरी हामीले यहाँ अमेरिकाका राष्ट्रपिता जर्ज वासिङटनलाई गुमायौँ यही फ्लू हुँदाखेरि।
त्यतिखेरको इन्टरनेसनल प्रोटोकल के थियो भने मान्छेलाई फ्लू लाग्यो भने उसको रगत निकाल्नुपर्छ, रगत निकाल्यो भने त्यो मान्छे निको हुन्छ। अनि हस्पिटलमा लगिसकेपछि राष्ट्रपति जस्तो मान्छे, पहिलो राष्ट्रपति अमेरिकाको, त्यहाँ लगिसकेपछि इन्टरनेसनल प्रोटोकल फलो गर्नुभयो डाक्टर साहबहरूले र उहाँको शरीरको रगत निकालेर उहाँलाई सिद्ध्याइदिनु भयो। अहिले तपाईँले जुन अपनाउने प्रोटोकल छ, तपाईँहरूको जुन खोज छ, के त्यो आफैमा पर्याप्त भएको भएदेखि त आजसम्म रुघाको औषधि किन बनाउन सक्नु भएन तपाईँहरूले? किन रुघाको औषधि छैन? किन भाइरसको औषधि छैन? किनभने यसको म्युटेसन, यसको ट्रान्सफर्मेसन एभ्री मोमेन्ट भइरहन्छ, जसले गर्दाखेरि तपाईँ एउटालाई मार्ने औषधि बनाउनुहोस्, त्यसको अर्को सेकेन्डमा अर्कै बनिसकेको हुन्छ। त्यो हामीले रामायण हेर्दाखेरि देख्थ्यौँ, त्यो राक्षसहरू आउँथे, एउटा काट्यो भने अर्को निस्किन्थ्यो। यो भाइरस भनेको त्यस्तै हो। यसबाट बच्नको लागि तपाईँ मार्ने होइन, यसलाई मारेर त तपाईँ कामै छैन, यसलाई जित्नै सक्नुहुन्न। यसलाई मार्नको लागि तपाईँ राम बन्नुपर्छ, तपाईँ हनुमान बन्नुपर्छ। जस्तै राक्षस आए पनि हनुमानलाई मार्न सकेन, रामलाई मार्न सकेन। किन मार्न सकेन भने उनीहरू पावरफुल थिए, उनीहरू शक्तिशाली थिए। त्यो शक्ति भनेको तपाईँको इम्युनिटी हो। मैले पटक पटक यो कोरोना भाइरसको हल्ला सुरु भएदेखि तपाईँहरू सबैसँग भन्दैछु, तपाईँ इम्युनिटीमा काम गर्नुहोस्, तपाईँ इम्युनिटीमा काम गर्नुहोस्। तर हामी सेनिटाइजरले लड्न खोजेका छौँ, ढुङ्गाले, गुलेलीले बाघलाई तपाईँ के गर्न सक्नुहुन्छ? बाघले तपाईँलाई सिद्ध्याउँछ, तर तपाईँमा त्यो तागत छ जसले गर्दा तपाईँ बाघलाई सिद्ध्याउन खोज्नुहुन्छ भने तपाईँसँग त्यो ठुलो तोप हुनु पर्यो, बम हुनु पर्यो, गोला बारुद हुनु पर्यो, जसले गर्दा तपाईँ धपाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँको इम्युनिटी हो, सिधा कुरामा भन्दाखेरि। र यो इम्युनिटी तपाईँ कसरी बिल्ड गर्नुहुन्छ? खाएर, पिएर, एक्सर्साइज गरेर, त्यो भनेको 10% हो। त्यो पनि हो, त्यो भनेको 10% हो। मान्छेलाई 0.000027% हुँदाखेरि त कति त्रास मचिएको छ संसारभरि। हेर्नुहोस्, हामी कति डराएका छौँ। भनेपछि 10% तपाईँको इम्युनिटी बिल्डिङमा काम भयो भने त त्यो त धेरै नै हो नि। अनि त्यो 10%को इम्युनिटी बिल्डिङले तपाईँलाई यति बलियो बनाइदिन्छ कि तपाईँ उभिनुहुन्छ। तर तपाईँको रियल इम्युनिटी यदि बिल्ड गर्नु छ भने, यदि तपाईँको आफ्नो इम्युनिटीलाई 100% बनाउनु छ भने तपाईँको यो मेन्टल जुन स्ट्रेन्थ छ नि, त्यसले 90% भूमिका खेल्छ। यो मेरो रिसर्च होइन, यो एपिजेनेटिक्सको रिसर्च हो, सेल साइन्टिस्टको रिसर्च हो, जो कि सेलको बारेमा धेरै जानेका छ, जो कि स्ट्यानफोर्ड युनिभर्सिटीमा गएर डाक्टर उत्पादन गरेको छ, जसले अरू प्रतिष्ठित युनिभर्सिटीहरूमा काम गरेको छ, विभिन्न प्रोजेक्ट गरेको छ, अनेक किताबहरू लेखेका छन्, विश्वको साइन्टिस्ट हो। म बाटोको मान्छेको कुरा गर्दै छैन। र उहाँले इपिजेनेटिक्सबाट जे कुरा पत्ता लगाउनु भयो, जे निकाल्नु भयो, त्यो कुरा बुद्धले उहिले गरेको भन्ने कुरा उहाँ गर्नुहुन्छ। र उहाँ भन्नुहुन्छ कि त्यो कुरालाई त्यतिखेर थ्योरिटिकली उहाँ भनेर जानुभयो, किनभने त्यो उहाँको एक्सपेरियन्स थियो, उहाँको आफ्नो लाइफमा र आफ्नो ग्रुपमा भएको जुन एक्सपेरियन्स थियो त्यसलाई जसरी वर्णन गरेर जानुभयो, त्यसलाई हामीले अब अहिले मेकानिकली प्रुभ गर्दैछौँ। अहिले तपाईँ हेर्नुहोस्, बायोलोजीको जति पनि जेनेटिक्स र त्यो सम्बन्धी जति पनि प्रोजेक्टहरू भइराखेको छ, सबै आएर अहिले त्यही कुरा गर्दैछ कि जिन कसरी एक्टिभेट हुन्छ, कसरी बाउ बाजे सबैलाई लागेको क्यान्सर नातिलाई लाग्दैन, त्यसलाई हामीले नलाग्नको लागि के गर्न सक्छौँ, कसरी उसको ब्रेन जुन सबकन्सियस माइन्ड छ त्यसलाई कसरी हामी ट्रेनिङ गराउन सक्छौँ, जसले गर्दाखेरि कि जुन कुरा लेखेको छ, गाली लेखेको छ, हो भित्तामा गाली लेखेको छ, तर जुन भाषामा लेखेको छ त्यो भाषा त्यो बच्चालाई हामीले पढाउँदै पढाउँदैनौँ।
जुन भाषामा गाली लेखेको छ त्यो गाली गाली तबसम्म हुन्छ जबसम्म हामीलाई त्यो भाषा आउँछ। तर त्यो भाषा नै हामीले बिर्स्यौँ भने, त्यो भाषाले नै हामीले छोडेर अर्कै नयाँ भाषा सिक्यो भने त्यो गाली त्यहाँ त रहिरहन्छ, त्यहाँ जिनमा अलरेडी जुन कोडेड छ त्यो रहन्छ, तर त्यो बच्चाले त्यसलाई रिड गर्न सक्दैन। त्यो नसकेपछि के हुन्छ, हजुरबुवालाई, हजुरआमालाई, बाउलाई, आमालाई, कसैलाई त्यो सेरिजमा हुँदै आएको पुस्तैनी जुन भन्छु नि वंशानुगत रोग, त्यो रोगलाई पनि जित्न सकिन्छ भनेर उहाँले प्रमाणित गरेर देखाइदिनु भएको छ। त्यस्तो क्रिटिकल क्यान्सरस जुन एउटा यात्रा छ त्यसलाई रोक्न सकिन्छ। किनभने त्योभन्दा अगाडिका जति पनि मान्छे भए, जति पनि बाउ भए, उसका हजुरबाउ भए, जिजुबाजे जिजुबाराजुहरू भए, तिनीहरूले के गरे भने त्यो गाली सुन्ने र पढ्ने भाषा सिकेका थिए र उनीहरूले त्यही सिके। त्यसै अनुसार उनीहरूको दिमागमा सेट भयो कि तिमीलाई कसैले यो भन्यो भने यसको मतलब गाली हो है, र यो गाली गर्यो भने तिमी चाहिँ उठेर त्यसलाई झगडा गर्न जानुपर्छ, त लड्न जानुपर्छ भनेर भन्या भएर त्यसको जीवन त्यत्तिकै गयो र क्यान्सर एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सर्दै आयो। तर उसको जुन अहिले सानो बच्चा छ उसलाई सिकाउने बेला के सिकायो भने यो शब्द त हो तर तिमीलाई थाहा छैन यो के हो के हो, मलाई पनि थाहा छैन। उसलाई त्यसरी सिकाइयो। त्यसरी सिकाइसकेपछि उसले त पढ्नै जानेन, उसको लागि त यो गाली नै होइन, शब्द त त्यही छ, भन्यो भने पिप हुन्छ, तर उसले बुझ्दैन। कति यस्तो गाली छ संसारमा भएको भाषाहरूमा कि जुन तपाईँ बुझ्दै बुझ्नुहुन्न, तपाईँको लागि केही मतलबै गर्दैन। तपाईँलाई कसैले भन्यो भने पनि तपाईँ हाँस्नुहुन्छ, हाँस्दा हाँस्दै कसैले तपाईँलाई नबुझ्ने भाषामा गाली गर्यो भने तपाईँ के गर्नुहुन्छ? हाँस्नुहुन्छ तपाईँ पनि। किनभने तपाईँलाई के लाग्छ, मेरो प्रशंसा गरेको हो, मलाई गाली कहाँ गरेको छ। यो अहिलेको कोरोनाको असर पनि त्यस्तै हो। यसलाई कति डिपली हामी लिन्छौँ र जब कोरोना क्रिएट हुन्छ नि त्यसमा 90% भूमिका डरको हुन्छ, त्रासको हुन्छ। त्यो डर र त्रासलाई तपाईँ कसरी म्यानेज गर्नुभएको छ आफ्नो जीवनमा? यदि त्यो म्यानेज हुन सकेको छैन भने तपाईँको इम्युनिटी बिल्डिङका अरू अरू कुरा छ, 10% काम गर्छ, अरू अरू धेरै कुराहरू, र 90% डरै हो। हेर्नुहोस्, डरले गर्दा मान्छे 90% त्यहाँ बिगार्छ। तर मैले अघि पनि भने नि, जसरी हामी यो 0.00002% कति भएको छ, 27%, 29% डाटा हेर्नु होला अझै पनि माथि, त्यतिको लागि हामी जब यति देश बन्द गर्छौँ, मारामार गर्छौँ, यस्तो फाइनेन्सियल क्राइसिस सबै निम्त्याउँछौँ, इमर्जेन्सी डिक्लेयर हुन्छ भने त्यो त 10% हो। 10%मा तपाईँ हाम्रो जीवन बच्छ र 10% जीवन बाँच्दाखेरि हामी 80 वर्षसम्म, 70 वर्षसम्म, 50 वर्षसम्म एकदमै राम्रो जीवन बाँच्छौँ भनौँ न, 40 वर्षसम्म, 30 वर्षसम्म हामी जुन एकदमै पुरा एनर्जीका साथ जीवन बाँच्छौँ, त्यो जीवन तपाईँ हेर्नुहोस्, त्यसरी निर्भिक्क भएर ढुक्क भएर बाँच्ने मान्छेहरू 90 वर्षसम्म, 100 वर्षसम्म बाँचेको हुन्छ। त्यही जीवन, एउटै जीवन। अब त्यो जीवन कोही 20 वर्षसम्म बाँच्छ, कोही 100 वर्षसम्म बाँच्छ। अनि हामी कम्पेयर गरेर हेरौँ कसले के पायो, कसले कुन जिन्दगी पायो र कुन मोलमा पायो। हामी अहिले बाँच्नुलाई ठुलो भन्छौँ, बाँच्न त बाँच्ने, तर जुन हाम्रो सुख छ, जुन हाम्रो खुसी छ, जुन हाम्रो अवस्था छ, त्यसलाई धरापमा पारेर हामी बाँच्नुको के अर्थ हुन्छ? त बाँच्छस्, तेरो हात काटिदिन्छु, खुट्टा काटिदिन्छु, सबै गरिदिन्छु, तँलाई यतिकै छोडिदिन्छु, त बाँच्न पाउँछस् भनेर भन्यो भने कतिजना मान्छे हुनुहुन्छ जो कि बाँच्न मन पराउनुहुन्छ अझै पनि। जब हातै हुँदैन, खुट्टा हुँदैन, केही हुँदैन, तपाईँलाई पीडा हुन्छ, अनेक पीडामा तपाईँ कुनै दिन गएर मर्नु नै हुन्छ भने मलाई त्यसरी किन काटेर, मेरो हात काटेर गर्छस्, मेरो खुट्टा काटेर गर्छस्, मलाई त्यसरी किन अपाङ्ग बनाउँछस्, यत्तिकै गोली हान्दे भनेर अगाडि सर्ने कतिजना हुन्छ? धेरैजना हुन्छ। त्यो दुःख, बाँच्न त बाँच्ने, के का लागि बाँच्ने? दुःखका लागि, पीडाको लागि, जिन्दगीलाई सत्यानाश पार्नका लागि। त्यो विजडम हामीमा चाहिएको छ अहिले। हामी जुन ट्रिटमेन्टका कुरा गर्छौँ, जुन लडाइँका कुरा गर्छौँ, जुन लडाइँ कि वास्तवमा फेक लडाइँ हो, लडाइँ नै होइन भन्दा पनि हुन्छ। अहिले तपाईँ हेर्नुहोस् कति मान्छेलाई लाग्यो वुहानको 1.1 के भन्छ 11 मिलियन मान्छे मध्ये कतिलाई लाग्यो र त्यसको रेट कति थियो, त्यसमा मर्नेको रेट कति भयो, त्यो सबै एनालाइसिस गर्नुभयो भने तपाईँ बुझ्नुहुन्छ। अब तपाईँ पत्याउनु कसलाई हुन्छ त्यो तपाईँको इच्छा हो। तपाईँ पत्याउँदा मेकानिकलाई पत्याउनुहुन्छ कि आफ्नो गटलाई पत्याउनुहुन्छ कि आफ्नो प्रिकसन्सलाई पत्याउनुहुन्छ। जसरी मलाई थाहा छ मेरो गाडी हो, म चलाउँछु हैन, अनि यसको अरू अरू रिसर्च पनि थाहा भएको छ कि केले गर्दाखेरि यो गाडी बिग्रिन सक्छ, त्यो नबिग्रिने सबै कुरा म गर्छु भने उसले जुन रेकमेन्डेसन सेट गर्छ नि मेकानिकहरूले गाडीको, त्यो जस्तै नराम्रोसँग चलायो भने पनि यो बेलामा यो चिज गर्यो भने यो गाडीले कुनै दुःख पाउँदैन, यसमा कुनै अप्ठ्यारो आउँदैन भनेर त्यो रेकमेन्डेसन सेट गरेको हुन्छ। त्यो रेकमेन्डेसन सबैको लागि लागू हुँदैन। जसले एकदमै रफ गरेर युज गर्छ त्यसको लागि त्यो चाहिँ ठिक्क हुन्छ, तर अरूको लागि त्यो एकदमै हाइप भयो, अलिकति बढी नै चिन्ता गरियो। त्यही भएर यो जुन कोरोनाको जुन त्रास छ, जुन फैलाइएको छ, यसले अप्ठ्यारो हुन सक्छ, नहुने होइन, तर जुन लेभलमा यसले अप्ठ्यारो गर्छ त्योभन्दा धेरै अप्ठ्यारो त मैले भने नि, हात खुट्टा सबै काट्छु, नाक कान सबै काट्छु, आँखा पनि फुटाइदिन्छु, तर त्यो सास चाहिँ बाँकी राखिदिन्छु, तँलाई सास चाहिँ लिन्न है, तेरो सास चाहिँ चाहिँदैन भनेर अहिलेको स्थिति चाहिँ सृजना भएको छ। सबैको हात खुट्टा पनि बाँधिदिने, यो पनि गरिदिने, त्यो यो किन गरेको भने फैलिन नदिनको लागि रे। अब फैलिन नदिनको लागि अनेक उपाय छ। केमिकलले तपाईँ जित्ने, यस्तै गरेर मलेरियालाई जित्न कुनै बेला डिडिटी छर्केको तपाईँहरूले यदि गुगल गर्नुभयो भने नयाँ मान्छेहरू, पुरानोलाई त थाहा छ के गर्यो डिडिटीले, डिडिटीले कसरी पोलियो ल्यायो, त्यसपछि पोलियो खोपा अहिलेसम्म हामी खाँदैछौँ। यो केमिकलले जित्न सकिँदैन। हेर्नुहोस्, यो केमिकलले तपाईँ यो युद्ध जित्नुहुन्छ भन्ने कुरा यदि सोच्नु भएको छ भने यो बिल्कुलै वाहियात हो। यस्ता मान्छेहरू छन् र ती मान्छेलाई पछ्याउने, फलो गर्ने हामी जस्ता लाटाहरू पनि छन्, जसको जीवन ती लाटाहरूलाई फलो गर्दा त्यो केमिकलबाट छुटकारा पाएर नेचुरल वेमा जाँदाखेरि धेरै नै सुखी छन्, धेरै सन्तुष्ट छन्, धेरै इम्युनिटी बिल्ड गरेर बसेका छन्। हामी त्यसको कुरा गर्दैछौँ। युद्ध हो, तर केले लड्नुपर्छ भन्ने कुरा पनि थाहा हुनुपर्छ। मेडिकल साइन्सको एउटै प्रब्लम के छ भने उनीहरूले आफ्नो हतियार बाहेक अरूलाई इग्नोर गर्छन्। उनीहरूले के ठान्छ भने हामी बाहेक अरू संसारमा कोही पनि छैन। मलाई पनि त्यसै गरेर तर्साएको थियो कुनै पोइन्टमा, तैँले यो खाएनस् भने त तँ मर्छस् अब, किनभने तँलाई डायबिटिज छ भनेर भन्यो। डायबिटिज भनेको के हो मैले भने, मलाई थाहा पनि थिएन राम्रोसँग। डायबिटिज भनेको यस्तो यस्तो हो भनेर, ए यो मेरो सुगर लेभल बढी भएको त्यो त घटिहाल्छ नि, म के खान्छु मलाई थाहा छ, मैले त्यो खाएन भने त्यो रहँदैन, त्यसपछि खाएन ठिक भयो। भनेपछि धेरै कुरामा हामी के गर्छौँ भने त्रास जुन उत्पन्न हुन्छ नि त्यो त्रासलाई हामीले फलो गर्छौँ। यसमा पनि अहिले भइराखेको त्यही छ। हामीले ह्युमन जेनोम प्रोजेक्टबाट पनि सिक्न सकेनौँ, जुन कि 13-13 वर्ष लगाएर अमेरिकाले $3 बिलियन त्यो बेला 1990मा सुरु गरेर 2003सम्म गर्यो। त्यसबाट रिजल्ट निक्लियो कि त्यसलाई त मानिदिउँ न प्लिज। त्यसमा के भनिएको छ सबैलाई अहिले प्रश्नै छ नि त। तपाईँको यो शरीर भएर मात्रै हुँदैन, शरीरलाई फङ्सन गर्नको लागि जुन एनर्जी चाहिन्छ, जसले कि 23,000 जिनलाई, 23,000 प्रकारको जिनलाई कन्भर्ट गरेर, जसले फलामलाई के भन्छ टुक्रा टुक्रा गरेर विभिन्न चिज बनाउँछ र त्यसलाई हामीले युज गरेर जीवन चलाउँछौँ। त्यस्तै गरी त्यो 23,000 प्रकारका जिनहरू जुन एनर्जी पाउँछ जब हाम्रो दिमागबाट, त्यसपछि त्यसले त्यसलाई 1,50,000 प्रकारका जिन बनाउँछ, जसले गर्दा हाम्रो बडीमा त्यति प्रकारका प्रोटिन हुन्छ र हामी फङ्सन गर्छौँ भन्ने कुरा त सिकाउनुहोस् न, बुझाउनुहोस् न मान्छेलाई। अब यो ढिलो भएन र? हामी किन यहाँ शरीरकै पछाडि लागिराखेका छौँ?
जबकि अर्को पाटो जुन छ हाम्रो 90% जुन कि मेन्टालिटी हो, मेन्टल स्ट्रेन्थ हो, त्यो मेन्टल स्ट्रेन्थ छैन भने तपाईँ हट्टाकट्टा मान्छे तयार गर्नुभयो, पुरा सिधा उभ्याइदिनु भयो, तपाईँलाई लाग्छ त्यो मान्छे उभिन्छ? मेन्टल स्ट्रेन्थ भएन भने त कुन बेला गएर कहाँनिर गर्लममा ढल्छ थाहै छैन नि। हामीले देखेका छौँ नि, हाम्रा साथीभाइहरू कति राम्रा, कति धनी, यति धेरै पैसा छ कि 10 पुस्तासम्म उसले पाल्न सक्छ। अचानक हामी सुन्छौँ सुसाइड गर्यो त्यसले। किन गर्छ मान्छे? अहिले हामी जसरी यो मास हिस्टेरिया भन्छौँ हामी यसलाई, त्यस्तो किसिमले एउटाले जे भनेको छ त्यसैको पछि यसरी दौड्या जुन छौँ नि, त्यसले गर्दाखेरि हामी कुन नियति कुन मूल्यमा भोग्नको लागि अगाडि सरिराखेका छौँ त्यसको हामी एनालाइसिस गर्ने बेला भएको छ। मैले यो भिडियो बनाउँदै गर्दा मलाई विभिन्न आरोप आउन सक्छ कि तिमीले कोरोनाको विरुद्ध यस्तो उस्तो नराम्रो कुरा गर्यौ भनेर। मैले विरुद्ध कुरा गरेको छैन, मैले साइन्टिफिकली कुरा गरेको छु। यदि तपाईँहरूमध्ये कोही साइन्सको एकदमै ज्ञाता हुनुहुन्छ भने मलाई यो कुरा बुझाइदिनुहोस् कि बायोलोजीलाई केमिस्ट्रीले कसरी जित्छ। जसरी तपाईँहरूले अहिले केमिकलले यो माइक्रोब्सहरूलाई मार्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँको जुन सेनिटाइजर छ त्यो सेनिटाइजरले कोरोना भाइरसलाई मारेको मलाई प्रमाण कहीँबाट जुटाइदिनुहोस् न प्लिज। मलाई एउटा त्यो जुन रिसर्च छ कहीँबाट भने त्यो रिसर्च मेरो यही उसमा फरवर्ड गरिदिनुहोस्। म जीवनभरि तपाईँको खुट्टा मल्ने थिएँ। हामीले के यो केमिकल युज गर्दाखेरि के कोरोना भाइरस मर्छ भनेर हामी सोचेका छौँ? यो सामान्य अवस्थामा पनि तपाईँको डेड नै हुन्छ भन्ने कुरा विभिन्न साइन्टिस्टहरूले, विभिन्न रिसर्चहरूले भन्दैछ र यो इन्भाइरोमेन्ट पाएपछि एक्टिभेट भएर ट्रान्सफर्मेसन हुने हो, यसको म्युटेसन हुने हो र त्यसै अनुसार यसको बिहेभियर चेन्ज हुने हो। मैले आज धेरै कुराहरू गरेँ। जसरी पानी पोखरीमा छ भने त्यहाँनिर त्यसले डुबाउँछ भने आइस बनेको पानीमा हामी गाडी चलाउँछौँ, स्केटिङ गर्छौँ, के के गर्छौँ, त्यो आरामसँग हामीलाई थेक्छ, हामीलाई माथि उ गर्छ। त्यस्तै बाढीमा आएको पानीलाई हामीलाई बगाउँछ भने यो खोलामा जम्मा भएको पानी भयो भने, यो कुनै पोखरीमा भएको पानी भयो भने त्यहाँनिर हामी तैरी पौडिन्छौँ, इन्जोय गर्छौँ। पानी एउटै हो तर त्यसको विभिन्न स्वरूप छ र त्यो जुन स्वरूपमा छ त्यो स्वरूपमा त्यसले त्यसै अनुसारको इफेक्ट दिन्छ। चाइनाको इन्भाइरोमेन्टमा, वुहानको सिटीमा भएको इन्भाइरोमेन्टमा त्यसले जति क्षति गर्यो त्यतिकै क्षति नेपालमा पनि गर्छ, जति क्षति इटलीमा गर्यो त्यतिकै क्षति नेपालमा पनि गर्छ, हामी सबैलाई गर्छ भन्ने यो जुन अड्कलबाजी जुन भइराखेको छ नि, त्यो आफैमा अदूरदर्शी, अवैज्ञानिक र एउटा मासलाई फलो गर्ने, मास हिस्टेरिया भनौँ न, जुन एउटा कराएपछि सबै कराउने, एउटा भागेपछि सबै भाग्ने भिडभाडमा हुन्छ नि, हुलमुलमा, त्यो बाहेक के हो मलाई बुझाइदिनुहोस्, म बुझ्न चाहन्छु। र सबभन्दा माया त कहाँनिर लाग्छ भने हाम्रा जुन साना साना नानीहरू छन् तिनीहरू जुन टेररमा बाँचिराखेका छ, हामीलाई थाहा छ हाम्रो टेररले तिनीहरूलाई मानसिक जुन क्षति भएको छ नि, हामी उनीहरूलाई बचाएर पनि त्यो परिपूर्ति गर्नै सक्दैनौँ। परिपूर्ति किन गर्न सक्दैनौँ भने बच्चा लड्न लाग्यो भने त्यो बच्चालाई हामी बिचैमा लड्न नदिएर छेकेर काखमा उचालेर ए मैले तँलाई बचाएँ भनेर भन्नु र त्यसलाई लड्न दिनुमा कुन चाहिँ बुद्धिमानी हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले जानेका छौँ। त्यसको बारेमा मैले सिकाइराख्नु पर्दैन। यो हामी त्यही गर्दैछौँ। त लड्नु हुँदैन, त लड्यो भने तँलाई धुलो लाग्छ, तँलाई धुलो लाग्नु हुँदैन, त बिरामी पर्नु हुँदैन, तँलाई फ्लू लाग्नै हुँदैन, त कसरी बलियो हुन्छस् जसले गर्दा आज लाग्ने यो फ्लू छ भने योभन्दा अझ स्ट्रङ म्युटेसनमा फर्मेसन भएको भाइरस भोलि आयो भने तपाईँ हामी के गर्ने? सिद्धिने। त्यसपछि तपाईँ हेर्नुहोस् न, इबोलाको स्ट्रेन्थ हेर्नुहोस्, यसमा हाम्रो मर्ने जुन मोर्टालिटी रेट तपाईँको 2% छ भने इबोलामा 90%सम्म पुगेको थियो। कुनै बेला 90%सम्म त्यसले मान्छे मारेको थियो। त्यस्तो स्ट्रङ भाइरससँग कसरी हामी के भन्छ जुझ्ने? त्यसको लागि तयार गर्ने कि ल मैले तँलाई काखमा बोकिहालेँ, तँलाई यो भुइँले केही पनि गर्न सकेन भनेर जुन किसिमले यो एप्रोच भएको छ नि, त्यो एप्रोच आफैमा रङ एप्रोच हो। हामीले यसको एप्रोच नेचुरली कसरी हामी स्ट्रङ हुन सक्छौँ? पानीमा भिज्दै हिँडेका मान्छे हामी हेर्छौँ भिडमा, त्यहाँनिर 4 जना छ भने 2 जना आएर हाँछ्यु हाँछ्यु गर्न थाल्छ, 2 जनालाई हुँदैन। किन हुँदैन? हामी भन्छौँ ऊ बलियो छ। किन बलियो भयो त? अरू किन बलियो हुन सकेन त? त्यसमा काम गर्नको लागि, त्यसमा एवेरनेस फैलाउनको लागि, त्यसमा जुन हुन्छ नि हाम्रो देशको शक्ति र स्रोत खर्च गर्नको लागि कति नेताहरू उद्धत छन्, त्यसप्रति कति उनीहरू आकर्षित छन्? हुँदैन। किनभने न त्यहाँबाट कमिसन आउँछ, न त्यहाँ बजेट हुन्छ, न त्यहाँ कुनै खेल हुन्छ। त्यही भएर त्यस्तोमा संसारका सबै त्यही हो, कमाउनका लागि यिनीहरू आएका, यहाँ संसारमा नाम पनि हुन्छ र कमाइ पनि हुन्छ भनेर हामी सिधै त्यसरी भन्दाखेरि पनि अब कसैलाई अप्ठ्यारो लाग्छ भने लागोस्, मलाई यो कुरा भन्दा कुनै पनि सरम छैन, कुनै पनि अप्ठ्यारो छैन। यदि तपाईँमा साँच्चीकै त्यो किसिमको भावना हो भने मान्छेलाई कसरी तपाईँ फिजिकली स्ट्रङ बनाउनुहुन्छ, कसरी उसको इम्युन सिस्टम बनाउनुहुन्छ बायोलोजिकली। बायोलोजीलाई जित्ने बायोलोजीले नै हो। हाम्रा बाजे बाराजुहरूले अर्ग्यानिक खेती गर्थे, त्यसमा हामीले केमिकल ल्याएर त्यो बायोलोजीलाई हेर्नुहोस् होइन, बोटनी भनेको के हो? बायोलोजी होइन। त्यो बायोलोजीलाई हामीले केमिस्ट्रीले इन्फ्लुएन्स गर्यौँ। के गर्यौँ? त्यहाँनिर खाद्य हाल्यौँ, विभिन्न रसायन हाल्यौँ, विभिन्न फर्टिलाइजर हालेर उनीहरूको खेती राम्रो गरिदियौँ। त्यो फर्टिलाइजरबाट उम्रेको अन्न खाएर हामी बिरामी पर्यौँ पर्यौँ, खेतको पनि सत्यानाश भयो। त्यो खेतमा अहिले केही पनि उब्जिँदैन। तपाईँ कहाँ जित्नुभयो? जित्नु कहाँ भयो? अहिले हामी त्यही गर्दैछौँ। जित्नको लागि दिमाग चाहिन्छ। हेर्नुहोस्, बायोलोजीलाई बायोलोजीले जित्छ, साइकोलोजीले जित्छ, बायोलोजीलाई हाम्रो शरीरलाई केमिस्ट्रीले जित्दैन। मैले साइन्सको जुन सिरिज भने नि कि सबभन्दा मुनि म्याथ, त्यहाँभन्दा माथि फिजिक्स, त्यहाँभन्दा माथि केमिस्ट्री, त्यहाँभन्दा माथि बायोलोजी, त्यहाँभन्दा माथि साइकोलोजी। अब हामी यहाँ उल्टो गरिराखेको छौँ। केमिस्ट्रीले गर्दाखेरि बायोलोजीलाई करेक्ट गर्न खोजिराखेका छौँ, जुन कि आफैमा मूर्ख काम हो। हामी देखिसक्यौँ हाम्रो कति खेती बिग्रियो। हामी अहिले सबै किन अर्ग्यानिक भनेर मरिराखेका छौँ? Why you are back to organic? विकासे खेती गरेका मान्छेहरूको फुर्ती कहाँ गयो? केमिस्ट्रीले बायोलोजी कन्ट्रोल हुँदैन हजुर। यो कुरा बुझ्नुपर्छ। आज हामी बुझ्दैनौँ भने के हुन्छ? जसरी हामी यो रसायनयुक्त खानेकुराहरू खाएर बिरामी पर्यौँ, त्यसै गरी अहिले हामीलाई जे जे आउँछ नि, खोप दिन्छ, के के दिन्छ होइन। मैले भने नि हामी डिडिटी छर्क्यौँ मजाले मलेरिया सिद्ध्याउने भनेर। डिडिटी छर्कदा छर्कदै छर्किँदा छर्किँदै पुरै समाज पोलियोको शिकार हुन गयो। अनि त्यसपछि पोलियो थोपा फेरि खुवाउन थाल्यौँ। तर यो जुन भ्याक्सिनहरू आउँदैछ, त्यो भ्याक्सिनको कन्सिक्वेन्सेसहरू पनि त बुझ्नु भएको होला नि। त्यो अहिले जुन बच्चाहरूमा देखिएको टाइप 1 डायबिटिज भन्छ, त्यसको मेजर रिजन के हो त? भ्याक्सिनेसन। 16 वर्ष उमेर पुग्दासम्म बच्चालाई हामी 30 किसिमका भ्याक्सिनहरू लगाइदिन्छौँ। त्यसपछि अटिजम देखिएको छ बच्चाहरूमा, एडिएचडी देखिएको छ, यस्ता जुन कम्प्लिकेसनहरू छ, हेल्थ कम्प्लिकेसनहरू भइराखेको छ, त्यो सबैको कारण रिसर्चहरूले अहिले पत्ता लगाउँदैछ कि यो भ्याक्सिनेसन भनेपछि without vaccination, without chemical interference के नेचुरली हामी यसलाई टेक केयर गर्न सक्दैनौँ? रामदेव बाबा भन्छ इन्डियामा, ठिक नभएका कति केसलाई उसले यतिकै सास फुकेर के के गरेर ठिक गरिदियो। ल हेर्नुहोस्, के त्यसलाई तपाईँ कहिलेसम्म इग्नोर गर्नुहुन्छ? नेचुरोप्याथीमा जुन स्ट्रेन्थ छ नि, त्यो स्ट्रेन्थ बुझ्ने कि नबुझ्ने? हामीले खोपबाटै मात्रै मान्छे ठिक हुन्छ भन्ने कुरालाई कहिलेसम्म हामीले लिएर बस्ने? सामान्य जुस खाएर, सामान्य सनबाथ लिएर, भिटामिन डी चाहिन्छ हामीलाई, हामी जान्छौँ लुगा खोलेर सनबाथ गर्छौँ। भिटामिन सी चाहिन्छ, अम्बा टिप्छौँ खान्छौँ, काँक्रो खान्छौँ, कद्दु खान्छौँ, के के हुन्छ तिनीहरू खान्छौँ, साग तरकारी खान्छौँ, भिटामिन ए पनि आउँछ, सी पनि आउँछ, डी पनि आउँछ। इम्युनिटी बढाउनलाई यही तिनवटा कुरा चाहिने हो नि त। यो तिनवटा भाइटामिन लिनको लागि त धेरै मेहनत त गर्नु पर्दैन। किन हामीले उसलाई खोपै दिएर, जबकि खोप भनेको के हो भने त्यही कोरोना भाइरस हामी त्यो मान्छेको जिउमा हाल्छौँ, जसले गर्दाखेरि त्यहाँनिर सेल सिकोस् कि त्यसले एन्टिबडिज बनाएर भोलि यतापट्टि लड्न सकोस् भनेर। हामी धेरै लामो भयो सायद, छोट्याउँछु म, फेरि आउँछु। तपाईँहरूको प्रतिक्रिया आइराखोस् र यसलाई हामी नेचुरली मात्रै करेक्ट गर्न सक्छौँ र नेचुरली करेक्ट गर्न कसैलाई इच्छा लागेको छ, कसैलाई त्यो जान्ने रहर छ भने हामी अहिले गुगलमा, इन्टरनेटमा जताततै पनि हेर्न सक्छौँ। त्यो बाहेक पनि स्टेप बाई स्टेप यदि तपाईँलाई जान्न मन छ भने यो कोरोनाको सन्तासभरि त्रासभरि म तपाईँहरूसँग जहिले पनि उपलब्ध छु, फ्री अफ कस्ट, एक पैसा पनि तिर्नु पर्दैन, जिरो। म तपाईँलाई स्टेप बाई स्टेप सजेस्ट गर्न सक्छु कि कसरी तपाईँ 2 दिनमा 3 दिनमा जस्तै पनि भाइरल इन्फ्लुएन्जालाई कम गरेर त्यसलाई ठिक बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई त्यसले काम गरेन भने तपाईँ अर्को स्टेप लिनुहोस्। तपाईँ डाक्टरै कहाँ जानुहुन्छ भने जानुहोस्, त्यो तपाईँको खुसी। तर मैले मेरो जीवनमा के गरेको छु म त्यो तपाईँसँग सेयर गर्न सक्छु। यो कुनै डाक्टरी मैले ज्ञान बाँडेको होइन, सल्लाह पनि दिएको होइन, तर नेचरलाई हामीले नेचरले नै करेक्ट गर्न सक्नुपर्छ र त्यो मात्रै थाहै विधि हुन्छ। नमस्कार।